अनि तपाईँले सन्तोषलाई देख्नुभएकै हो?
ए
एकदम हो, ऊ यहाँनिर देखेर
यो
यहाँनिर थियो पैसा 20 रुपियाँ मागो गाईघाटको गाडीलाई।
20 रुपियाँ
म यहाँदेखि फुत्त यहाँ निक्लेको, यहाँदेखिको सन्तोष यसरी आयो होइन।
सन्तोष परियार भन्ने एउटा गीत गाउँदैन त्यसले
होइन, फलो गर्छु, हेर्छु तपाईँको सबै टिकटकहरू हेर्छु, राम्रो काम गरिराख्नु भएको छ, म कमेन्ट पनि गरिरहेको।
होइन, अनि पछि पछि उहाँ यो मुढामा
कहाँ बस्यो त्यो?
यो चाहिँ उहाँको।
खिचेको सन्तोषलाई देख्नु भएन?
सन्तोष भन्नाले
अहिलेको भाइरल सन्तोष। ला
सब हिँडेको छ। ए
ल गुड मर्निङ, हामी फेरि बिहानै जाँदैछौँ सन्तोषलाई खोज्नलाई है। साथीहरू हामी चाहिँ धरानमा छौँ, सन्तोषलाई खोजिरहेका छौँ र यहाँ दाजुले देख्नुभएको रहेछ, दाजुले पनि देख्नुभएको रहेछ गाईघाटको गाडीमा चाहिँ यहाँ पैसा माग्दै थियो अरे 20 रुपियाँ।
कन्डक्टरलाई मागेको।
कन्डक्टरलाई। हामी -6मा हिँड्नु ल, हामी यो
यता आऊ।
पिण्डेश्वरीतिर पनि यो जान सक्छ, यसलाई पहिले सबै थाहा रहेछ क्या। हामी यता बाहिर धरान सबै पानी परिरहेको। हजुर हो,
हजुर
नमस्ते।
नमस्ते भाइ।
ए अनि दुःख दियो नि सन्तोषले।
त्यस्तो राम्रो भइसकेको है, त्यस्तो राम्रो मान्छे। नमस्ते भाइ।
नमस्कार।
नमस्कार भाइ,
के गरी हुनुहुन्छ? सेवा कि सेवाहरू हो?
म चाहिँ सेवा हो हजुर।
सेवा।
मेरो उता चाहिँ फेरि मेरो श्रीमान चाहिँ छेत्री हो,
ए
ए
म चाहिँ राई हो,
कुन राई पर्नुहुन्छ तपाईँ?
अनि
चामलिङ राई हो।
ए
तपाईँले सन्तोषलाई देख्नुभएकै हो?
एकदम हो, ऊ यहाँनिर देखेर यहाँनिर होइन, एकदम सन्तोषै हो, म कन्फ्युज भएको होइन,
होइन, कतै कन्फ्युजन पो हुनुभयो कि भनेर नि।
बोल्नु त
कन्फ्युज भएको होइन। उहाँ दोकानमा राखेको पनि हो।
हामी यहाँ पिण्डेश्वरी जाने बाटोतिर छौँ है।
कहाँनिर देख्नुभएको? यहीँनिर त्यता
यहाँबाट जाँदै थियो होइन, झर्दै थियो, रातो टी सर्ट लगाएको, कालो हाफ प्यान्ट, चप्पल चाहिँ लगाएको थियो, तर यो भन्ने चाहिँ मलाई कन्फर्म
यहाँदेखि झर्दै थियो तलतिर? हजुर।
पिण्डेश्वरी जाने बाटो
भएन।
सेतो खालको थियो कि
चप्पल चाहिँ लगाएको थियो, खाली खुट्टा चाहिँ थिएन, तर कुन चाहिँ लगाएको थियो भन्ने, टोपी थिएन,
टोपी लगाएको थियो थिएन?
पिण्डेश्वरी जाने बाटो आउनु न यहाँ माथि। अब उता सबै खोजिसक्यो, भेटिएन कि यता माथि आएर हामी
टोपी थिएन, अनि
जुङ्गादारीहरू थियो?
लाइभ बसौँ न।
जुङ्गादारी थियो एकदम। अब हिजो म
जस्तो तपाईँहरूले भिडियो हेर्नुभएको त्यस्तो।
यस्तै ठुस्स छ, धेरै चाहिँ छैन यता।
एकदम एकदम म उनै छु पुरा उयो, किन हिजो मैले हेरिरहेको थिएँ होइन, त्यो भएकोले गर्दाखेरि यहाँनिर यहाँ टक्क निक्लेको, यहाँबाट यसो झर्दैछ, मैले सन्तोष भाइ भनेको, हजुर दिदी भन्दै
त्यो
ल त्यहाँ खोज्दै गर्नु नि त।
त्यसरी आयो कि, हजुर दिदी भन्ने त्यस्तो टाइपले आयो कि।
कति बजेको हो समय?
8 बजेको थियो।
ट्याक्कै 8 बजेको थियो बिहान।
मैले त्यति बेला भाइलाई त्यहाँ म्यासेज पनि गरिहालेको, फोन गर्नु पऱ्यो भनेको, अब नम्बर त मसँग थिएन, फोन गर्नु पऱ्यो भनेको, त्यता लाइन पनि गइदियो कि, अनि मैले म्यासेज पठाएँ भाइलाई।
होइन, अलि पर जाउँ। म त बसेँ दिदी।
हुन्छ हुन्छ बस्नु। अनि त्यसरी उयो गरेँ होइन,
होइन, त्यो हिजो बेलुका 8 बजेको र 8:30 बजेको बिचमा।
8 बजी एकदम 8 बजी हो। त्यहाँदेखिको मैले तपाईँलाई ठ्याक्कै
होइन, यस्तो भयो क्या, आज के भयो भने 6 बजे हाम्रो मान्छेले देखेछ एकजना चिनेको भाइले होइन, सुतिराखेको देखेछ, छोड्दैछ उसले, त्यहीँ हो भेटिहाल्छ भनेर।
हजुर
अनि 6 बजे इटरी भएको मान्छे चाहिँ कसरी 8 बजे यहाँ आइपुग्यो?
हजुर त्यही त, तपाईँले 6 बजी, तपाईँले फेरि उँधो झरेको चाहिँ उँधो दोकान
हिँडेर त आएन होला। फेरि यहाँ त निकै माथि हो। को हो SL05 भने?
हामी नै हो त नि।
यहाँ पिण्डेश्वरी मन्दिर छेउमा छौँ क्या, यो गेट मासतिर छौँ, पिण्डेश्वरी जाने गेट मासतिर।
यहाँनिर निक्लेको, अन्त ऊ यहाँनिर लगेर गएँ मैले होइन।
मैले पनि देखेको पनि
उहाँले पनि देख्नुभयो।
अनि किन मान्छेलाई के अरे म कहाँबाट आउँछु के अरे भाइ भाइ भन्ने उहाँदेखि म चाहिँ त्यो अर्कै भाइको
लोकेसन होइन हौ, हामी कतै यता पिण्डेश्वरी पो गयो कि भनेर तल चतारा लाइन सबै गएर आएको क्या हामी रेलवेतिर,
माथिबाट भनेपछि त कति छिटो गएर फर्क्यो क्या आमा।
यहाँदेखिको फेरि मैले फकाउँदै राखेँ नि त, मलाई
रोक्नु फर्केर मात्रै लाइन गयो क्या त्यतिखेर। फेरि फोन गरिदिनु पऱ्यो भन्ने हुन्छ तपाईँ।
रेलवे 0 पोइन्ट। फोन गर्नु।
त्यहाँ त नम्बरहरू नभए त थियो नि टन्नै त्यहाँ।
त्यही त
त्यो ऊ पनि भएन, मैले चाहिँ सिधै उमै गएँ नि त भाइको नम्बर त उनै नम्बरै पाइनँ मैले।
ल ल ल ओके ल
त्यही त मैले नम्बर छैन त भने।
नभए त टिकटकभरि त्यहाँ नम्बरै हुन्छ, त्यहाँ
त्यो टिकटकमा चाहिँ उयो,
ल यता माथितिरै आउनु न त, पिण्डेश्वरको गेट, पिण्डेश्वर जाने गेटदेखि अलिकति माथितिर छौँ, 200 मिटर माथितिर घुम्तीमा।
फेसबुकमा पनि छ।
अनि ठिकै हिजो हेरिरहेको नि त, उहाँ भाइले यसरी भयो भनेर लगाउनु भएको।
ल यता माथितिरै आउनु न,
कहाँ फेसबुकमा हेर्नुभएको कि
फेसबुकमा त म त भाइलाई उयो
तल ग्यादरिङ छ
टिकटकमा?
गर्छु नि त,
उपर।
ए
फेरि टिकटकमा चाहिँ भाइलाई गर्छु नि त म।
ए
अन्त हेरिरहेको, ए यहाँ हेर्नुहोस् है, यही टी सर्ट लगाएको छ, सायद यही हुनसक्छ टी सर्ट।
अँ यही हो, यही हो,
यही हो।
यही टी सर्ट यही लगाएको छ होइन, कालो हाफ प्यान्ट लगाएको छ यतिको, खाली खुट्टा चाहिँ छैन, तर चप्पलको कलर चाहिँ मैले भन्न सक्दिनँ।
टी सर्टै यही हो। सेतो सेतो त त्यो थोत्रे चप्पल लाएर हिँडेको सेतो,
सेतो सेतो चप्पल।
त्यति मैले चप्पल चाहिँ उयो गर्नु भएन।
त्यो सेतो त मरेको मान्छेले मरेको क्रिया अवस्था लाउँछ नि, हो त्यस्तै खालको छ।
मलाई एउटा गल्ती, मैले एउटा चाहिँ गल्ती के गरेँ भने त्यति बेला फोन चाहिँ लिएर आएको थिएँ, भिडियो गर्नुपर्ने थिएछ अलिकति कि। अन्त म चाहिँ कस्तो सोचेँ त्योपट्टि चाहिँ गइनँ कि भाइले अब यता तनाव भयो भनेर भनिदिएर लगाउनु भएको थियो। मैले चाहिँ सोचेँ भाइलाई चाहिँ लिएर फोन गरेर नै भाइलाई बोलाउनु पऱ्यो भन्ने चाहिँ सोचेँ कि।
त्यता एकछिन अल्मलाउनु त लाउनु भएको तपाईँलाई अल्मला।
अल्मलाएको अल्मलाउनु त अब काम दिनुहोस् भनेर भन्दै थियो। अन्त मैले मेरो होटल चाहिँ काम म दिन्छु नि बस भनेर भने। अन्त मैले गीत गाउने कुरो पनि गरेँ होइन, म गीत गाउँछु दिदी भन्ने राखेको भन्दा दिदी म गएँ गएँ भने त बिस्तारै गएन, कुद्यो के कुद्यो पुरा कुदेर ओह्रालो कुदेको कुदेर गयो।
ए यहाँदेखि कुदेको यहीबाट?
कुदेको कुदेको
तपाईँ चाहिँ कता जाँदै हुनुहुन्छ, ऊ कताबाट आउँदै कहाँनिर देख्नुभयो लु भन्नु त?
म कता न म यहाँदेखि फुत्त यहाँ निक्लेको, यहाँदेखिको सन्तोष यसरी आयो होइन, यता उँभोबाट लुरु लुरु
यहाँ माथिबाट।
यहीँदेखि सर र
सरर यसरी आउँदै थियो, लुरु लुरु आउँदै थियो। अन्त मैले ठ्याक्कै मैले चिनिहालेँ, अब म त भाइको उयो गरिरहेको। अनि सन्तोष भाइ भनेर बोलाएको, हजुर दिदी भनेर त्यसरी बोल्नुभयो कि। अन्त मैले यहाँ आउन, यहाँ कहाँ गएको भनेर बोलाएको, ठ्याक्कै यहाँ आएर त्यहाँ उतापट्टिको दोकानमा मुढा दिएर राखेको। अन्त कहाँ गएको भनेको, धरान घुम्न आएको, अन्त म काम खोज्न आएको भनेर मैले म काम दिन्छु भने म चाहिँ भाइलाई काम दिन्छु भने भाइलाई बोलाउनु पर्ने काम दिन्छु भनेर राखेको। ठ्याक्कै त्यहाँनिर कस्तो त्यस्तो त्यस्तो कुरा आउँदा चाहिँ भागेको भन्ने भयो कि, भागेको भन्ने भागेको भनेको सुन्नु बित्तिकै जुरुक्क उठेर दिदी म गएँ भनेर फिलिली उँधो कुदेर गयो कि।
भनेपछि तपाईँले अरू त्यहाँदेखि केही रोक्न नै सक्नु भएन।
रोक्नु सन्तोष भएन, कराउँदा कराउँदा ऊ एकदमै डाँडा काटेर गइहाल्यो। अनि त्यति बेलाखेरि गर्नु पाएको भए, कन्ट्याक्ट गर्नु पाएको भए
यता सुनसान छ, ल ठिकै छ नि त त्यतै आउने
बिहान पनि 6 बजे फेरि तल सुतिराखेको एउटा भाइले देख्नु भएको अरे। ठिक्क तपाईँहरूले कल गरेको उता त्यो फेरि कलै स्विच
होइन।
तर ठिकै
अफ भएर
ल ल ल अनि सुन्नु न दिदी, अनि त्यो यता चाहिँ कसरी आयो होला त भन्नु त?
ठिकै 8 बजी हो कि मैले भेटेको चाहिँ। त्यो चाहिँ खोइ कसरी आयो भाइ, अब 8 बजे 6 बजी त्यहाँ थियो भने 2 घन्टाभित्र यहाँ कसरी आयो होइन, त्यो चाहिँ थाहा भएन।
6 बजे उहाँ इटेरीमा थियो, हाम्रै मान्छेले देखेको, हामी जस्तै केटाले।
हजुर
तर उसले चाहिँ अब ऊ आफ्नो काममा हिँडेको ती नजिकै के भेटिहाल्छन् भनेर हामीलाई फोन गरेर ऊ हिँड्यो।
हजुर,
हामीलाई फोन गर्दा ऊ स्वाट्टै गाडी चढेर चाहिँ हिँडेछ क्या बिचारमा,
गाडीमा चाहिँ आउनुभयो
गाडीमा
नत्र हामीले भेट्ने।
हिँडेर त कहाँ उहाँदेखि कुदेर,
हामी त्यतिखेर वरिपरि खोजियो होइन, चाँडा बाइकमा पुरै खोजियो, हिँडेर साइकलमा पनि, अनि गाडी चढेर यता आएछ नि त अहिले बुझ्दा त।
त्यो त गाडी चढेर यता आउनुभयो। गाडी चढेर
गाडी चढाउनु त्यति छिटो नभए कसरी आउनु र?
त्यही भएर त हामीले भेटिएन त।
त हिँडेर त कहाँ 8 बजी आइपुग्नुहुन्छ त।
मैले त्यत्रो फेरि कस्तो यो उयसमा नम्बरहरू खोज्दा मैले नपाएको, आत्तिएर त्यो अब भाग्नु थाल्यो नि त।
यहाँ कुदेर आउनु कस्तो
हजुर
अन्त
बाइकमै गयो भन्नु भयो कि ठिकै त्यतिखेरै लाइन गएको
बन्द गर्नु न।
भाग्नु थाले पनि अब यस्तो भयो, भागेछ भने मैले भाइलाई खबर दिन्थेँ, कुदेर आउनुहुन्छ बाइकमा पक्रिनुहुन्छ भन्ने हिसाबले चाहिँ भन्नु खबर दिनु खोजेको, तर त्यो नम्बर पनि पाइनँ क्या मैले।
हजुर।
अन्त हतपत गरेर भाइलाई मेसेज गरेँ, मेसेज गरेको मैले ठ्याक्कै 8 बजी भेटेँ भनेर।
ल ल अब चाहिँ हामी अब यहाँ वाइफाई छ, एकचोटि हिलाइदिनु।
छ भाइ
धरानमै गाउँ छ भन्नुभयो अरे।
अनि दिदी तपाईँलाई चाहिँ सन्तोषले 20 रुपियाँ मागेन?
मलाई चाहिँ केही मागेन, मलाई काम चाहिँ माग्यो। अन्त मैले म काम खोज्दै हिँडेको, दिदी मलाई तपाईँको होटल छ भने काम दिनुहोस् न भने, मेरो चाहिँ केही पनि छैन र मैले मेरो होटल छ, मैले काम गर्ने खोजेको छु, तिमीलाई दिन्छु भने।
के भन्छ?
यहाँनिर उतापट्टिको दाईहरू पनि भेनाजुहरू पनि हुनुहुन्थ्यो। अनि काम दिन्छु म, बस ल एकछिन भनेर फोन यहाँ गर्नु थालेपछि उसलाई के भयो त्यहाँदेखि कुदेर गयो।
होइन, उसलाई शङ्का भयो नि, त्यो अर्को मान्छेले आएर भन्दैछ नि त, यता कहाँबाट आएको तिमी भन्नु भएन?
शङ्का भयो।
कहाँबाट आएको भनेको घुमेर आएको भने, घुमेर आएको, धरानको आएको घुमेर आएको भने यता चाहिँ झर्दै थियो।
माथि कहाँ घुमेको रहेछ?
त्यति बेलाखेरि चाहिँ कस्तो यसरी उयो पहिल्यै नम्बर भए त म चाहिँ फलो चाहिँ गरिरहेको भाइलाई होइन, उ गरिरहेको थिएँ
यस्तो त कहिले काठमाडौँ
काठमाडौँमा लगेको, अनि हामी अब यतै हो सबै।
त्यत्रो गरेर होइन, त्यस्तो राम्रो त्यत्तिकै बनाएर।
काठमाडौँ लग्यौँ, धरान पनि विराटनगर
त्यही त हेरेको हेरेको
होइन, हिजो नि
हस्पिटल
हिजो त बाउहरूसँग भेटाउनु भएको हो,
सेकेन्डभरको कुरा हो क्या, अरू बेला नि
उहाँको बाबाहरूलाई भेटाउनु लगेको थियौँ हिजो।
हिजो त्यही त भेटिरहेको थिएँ कि
त्यहाँ बाबालाई नयाँ कपडाहरू लगिदियो, चिसोहरू।
बाबालाई भेटेपछि उसको दिमाग सड्क्यो। ल साथीहरू, उहाँ दिदीले चाहिँ सन्तोषलाई यहाँ धरानमा देख्नुभएको रहेछ र यो चाहिँ पिण्डेश्वरी मन्दिरकै नजिक हो, यहीँनिर नजिकै छ पिण्डेश्वरी मन्दिर। अब बिहान 6 बजे इटेरी भएको मान्छे यहाँ कति बजे देख्नुभयो अरे तपाईँले?
8 बजी टक्क 8 बजी।
8 बजे ठ्याक्कै देख्नुभएको रहेछ। यहाँ ओह्रालो झर्दै थियो अरे यही बाटोबाट ओह्रालो भनेपछि पक्का त्यो मान्छेले बाइकमा अथवा गाडीमा आएको हुनुपर्छ। अनि
हरेक थोक गर्नु लाउनुहुन्छ नि बिचराले। अब त्यत्रो गर्दाखेरि के चाहिँ भयो
अनि अब उसलाई त्यत्रो टाइट गरेको थिएनौँ हामीले, किनभने कोठाइमा मात्रै त उसलाई नि तनाव हुन्छ नि त, यिनीहरूले किन ल्यायो भन्ने डर हुन्छ उसलाई।
फेरि।
त्यो भएर कोठा बाहिर भित्र बाहिर भित्र, यता टोयलेटतिर यता भित्र बाहिर गरिरहेको थियो क्या। अब के थाहा त्यसरी भाग्छ भन्ने कुरो। सत्य भात चाहिँ मागेर खाएर टाप कसेछ क्या। अरू बेला दाजु लु भात खाम भन्थ्यो,
उसलाई त बाउलाई भेटाउनु भएछ बा, बाउ अब तपाईँहरूसँग छुटेर बाउसँग बस्नुपर्छ भनेर तनाव भयो कि बा।
उसलाई बाउसँग बस्नै मन थिएन।
हौ त्यही त भनेको
लो बाउ राम्रोसँग बस, यस्तै छ 2-4 महिना 1-2 महिना यता दाईहरूसँग बस्छु, पैसा चाहिँ तिर्दिनु 7,000 भन्दै थियो बाउलाई।
अब त्यस्तो गरेर राख्नु भएको थियो। अब हामी त म त झन् हेरिरहेको छु नि त,
होइन भेटिन त भेटिन्छ कि, दुःख त
भेटिन्छ तर
भेटिन्छ अब त्यही त।
फोकटमा दुःख पाइयो नि त।
गाडी चढेर अर्कै ठाउँ हिँड्यो भने फेरि खोइ पानी झरीमा बेलुका।
राति हिजो धरान पनि आएको हामी 12 बजे यहीँ थियौँ धरानमा भानुचोकमा।
राति त्यो त राति यता त नाइट सिन त हेरिरहेको थिएँ मैले, राति यता यता भन्दै हिँडिराख्नु भएको थियो। अब ठिकै छ, फेरि पनि अब भने त्यसरी गरेर अब त फोन नम्बर छ, फोन गरेर गरौँला नि त, गरौँला नि त।
होइन अब त यसलाई कहाँ, यसलाई रुमबाट बाहिर त निस्किनु दिनु पऱ्यो नि, चेन गेट लाउने हो यसलाई।
भेटेपछि
त्यो बाउलाई भेटेपछि उसको अलिक शङ्का भयो, कतै बाउलाई जिम्मा लगाइदिने हो कि भन्ने होला।
त्यही भनेर होला होइन। फलो गर्छु, हेर्छु तपाईँको सबै टिकटकहरू हेर्छु, राम्रो काम गरिराख्नु भएको छ, म कमेन्ट पनि गरिराख्छु है। राम्रो काम गरिराख्नु भएको छ।
धन्यवाद। अब हामी धेरैजना छौँ, छन चाहिँ 7 जना छौँ।
हजुर।
अनि चाँडा बाइकमा हामी भने त चाँडा बाइकमा कुदेको
अनि एकजना मोटे हुनुहुन्छ, एकजना मोटे, उहाँ कुनै के भनेर थियो, उहाँको पनि मैले हतत हेरेँ नम्बर छ कि भनेर नम्बरै नपाएको कि मैले।
अहिले ग्रुपमै यसरी सेट लिएर हेर्नु न, उनीहरू कोअर्डिनेसनमा हामी खोजिरहेछौँ क्या। अब त्यहाँ अब हामी ठिकै छ दिदी, अब धन्यवाद हजुरलाई। हामी
एकदम
हस् हुन्छ
तल गएर सायद हामी लाइभमा बस्छौँ होला, अब के गर्नु, बाटोमा कुदेर खोजेर
त्यही हो। भान्चोकमा ऊ मिटअप गर्ने अरे सबै त्यो सल्लाह गरेर।
अनि लाइभमा बस्छौँ, कसैले भेट्यो भने चाहिँ अनि समातेर राख्नु भनेर क्या भन्न पऱ्यो त्यसरी।
अब आयो भने होइन, अघि
अब अघि 20 रुपियाँ मागेछ त्यो गाडीको खलासीसँग, अब सबैले ओहो भाइरल दाइ त भनेर पुरै चिनिहालेछन् होइन। उनीहरूले समातेर हामीलाई फोन गर्नु पर्थ्यो।
चिनिहाल्छ नि,
यिनीहरूको गाडी फेरि गइगएछ क्या त्यत्तिकै गाईघाट
त्यही भनेर त मैले पनि चिनिहालेर बोलाएर फेरि कस्तो मजा सन्तोष भयो नि त, हजुर दिदी भनेर के मलाई नमस्ते गरेँ नि, जाने बेला चाहिँ नमस्ते गरिराखेर गयो,
नमस्ते त गरेन होला।
बानी त्यस्तै छ फेरि।
जाने बेला चाहिँ नमस्ते गरिराखेर गयो।
के छ खबर यताउता सोधेन
मैले
होइन, उसले चाहिँ सोध्छ पो त, मिठो बोल्छ, कम त चिल्लो घस्छ।
सन्तोषले केही पनि बोलेन, त्यही मैले सोधेको भने काम चाहिँ माग्दै थियो, मैले चाहिँ सोधेको खबरहरू सोधेँ।
ए एक नम्बर चिप्लो पो कुरा गर्छ त दुरुस्तै।
हेलो टिम कहाँ आइपुग्नु भयो?
ल दिदी हामी लाग्यो, अब
हस् हुन्छ
लो आन्टी अब
भेटिन्छ, भेटिन त हजुरलाई धन्यवाद है त।
हुन्छ हस् हुन्छ।
हामी कहाँ अनि नत्र अहिले इटेरीतिर ऊ बस्ने ठाउँतिर।
हामीलाई किन अब तपाईँहरू यत्रो कष्ट गरिराख्नु भएको छ, यत्रो अब राम्रो काम गरेको छ, हामीलाई पनि पक्रिदिनु पाए त हामीलाई पनि मजा लाग्थ्यो, राम्रो लाग्थ्यो नि। तपाईँहरूले अब यत्रो अब सोसल वर्क भए पनि गरिराख्नु भएको छैन, तपाईँहरूलाई साथ दिनु पाउँदा त धेरै खुसी नै लाग्थ्यो नि हामीलाई पनि। तर अब के गर्नु, उम्काइहाल्यो।
धन्यवाद दिदी, धन्यवाद। ल होइन उम्किँदैन, केही छैन, यहीँ नजिकै छ। गाडी नै चढेर गए पनि कुन गाडी गयो थाहा हुन्छ कि।
अब जाउँ।
अब चाहिँ लगभग भेटिन्छ। ल जाउँ मामा। होइन पिण्डेश्वर पुगेर झरेछ भनेपछि कसले ल्याइदियो पिण्डेश्वर चाहिँ?
कुदाल लाइनको नि
कहाँ आइपुग्नु भयो अरे?
लो गाडीमै आयो अरे, बर्गाछी झर अरे मान्छे। बर्गाछीदेखि यहाँ आउन त आधी घन्टा एक घन्टा धेरै लाग्छ।
धेरै लाग्छ, धेरै लाग्छ।
कसरी अनि के उसले बाइकवालालाई चाहिँ मलाई पिण्डेश्वरी पुर्याइदियो भनौँ कि?
कहाँ हुनुहुन्छ? हामी
अब भाइरल मान्छेले भनेपछि नमान्ने पनि कुरै भएन। सन्तोषले त्यता चाहिँ दिमाग लगाए जस्तो छ क्या, बाइकवालालाई भनेर सिधै आए जस्तो छ। कता उतै जाउँ?
आइसक्यो अरे चोकमा।
होइन। अनि बसी बसी उहाँ बस्यो भन्नु यो मुढामा।
कहाँ बसेको थियो?
यो चाहिँ उहाँको उयो नि त, यहाँबाट चाहिँ म त्यहाँ लागेको थिएँ।
अनि त्यसपछि तल जानुभयो होइन, काम खोजिदिन्छु भन्नुभयो होइन, फकाएको हामीले मान्नु भएन पछिबाट। अनि मुनि गएर अनि तलतिर झर्नुभयो क्या, त्यसपछि कहाँ जानुभयो थाहा भएन।
ए भनेपछि तपाईँले नै देख्नुभएको?
यहाँदेखि यहाँ तल झर्नेदेखि यता गयो हो।
हजुर, त्यो मुनि झर्ने बाटो छ होइन,
अनि यहाँको यो पुल कट्नुभन्दा वरैको बाटो यतापट्टि छ नि भित्र होइन?
अँ मुनि झर्ने बाटो छ, त्यहाँबाट
हजुर।
ल हाम्रो सरले पनि देख्नुभएको रहेछ।
झर्नुभयो।
अब हामी चाहिँ फेरि भानुचोक जान्छौँ, फेरि साथीहरूसँग भेटघाट गरेर अनि कसरी अगाडि बढ्ने हामी गर्छौँ है त।
मुप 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 हो, यहाँदेखि तलतिर गयो।
छैन नि अन्त अर्को देखाउँदैछ।
छैन यता माथितिर त, यता माथि छैन केटो, तलतिर गयो भनिसक्नुभयो नि त उहाँहरूले। यो सानो बाटो, यो बाटो झरो, बिस्तारै जाउँ है बिस्तारै।
यसो गाडी बाटो हो त
यो बाटो झरो भनेपछि यो केटो बिस्तारै है बिस्तारै है
सबै थाहा छ क्या यो मान्छेलाई। यो संसार गीत गाएर हिँडेको रहेछ कि।
हो। पहिला है सब हिँडेको छ यो। ए झरौँ
जान्छ त
अब यो त जाइहाल्छ नि।
लोक परेपछि फुटिन्छ झ्याके
ल झरौँ झरौँ ल,
आउनु पर्यो है, भइरहेछ नि।
छिटो आऊ छिटो।
अनि यो त मिलाउनु पर्यो यार।
हेलो
म त ठ्याक्कै विनोद थापा जस्तै लागेर नि।
हेलो, पैसा मैले उता एडभान्स दिइसकेँ, भिडियो हेरिस् नि? तँलाई मैले अघि नै त्यो भिडियो हालिदिएको छु, हेरिनस्?
जाउँ भानुचोक जाउँ, आउनु आउनु मामा आउनु।
अनि हालिदिएको थिएँ त यहाँ, म यहाँ फेरि त्यो एउटा।
यहाँ कस्तो दिमाग नपुर्याएको तँलाई चाहिँ काटेर अनि चाहिँ
ए ल ठिक छ, सबै ठिक छ, ब्याट्री 100% छ, सब ठिक छ, क्लिन छ, एउटा दाग पनि छैन। अहिले तँलाई म एकछिनमा भरे कल गर्छु, म यहाँनिर एउटा मान्छे हराएर खोज्दैछु के, आजै भेटेको छैन, यहाँ तनाव छ हरायो भने। ल ल त्यो मासतिर जाने, मासतिर, यता मासतिर, यता हामी अघि खोजेको त नि।
होइन। अनि कहाँ भेट्ने भनेको होइन, त्यो बन्द गर्नु अब हामी।
ल जाउँ भानीचोक जाउँ ल।
ल साथीहरू, यहाँ चाहिँ धरान बस पार्क हो। सन्तोष भाइले चाहिँ हामी खोजेको खोजै छौँ यतातिर। अब भएन भने हामी लाइभ बसेर चाहिँ आह्वान गर्छौँ। कहीँ देख्नुभयो भने भन्नुहोला, इनबक्समा मेसेज गर्नुहोला है त। साथीहरू, हामी चाहिँ सन्तोषलाई खोज्दै खोज्दै यहाँ धरानमा आएका छौँ र धरानमा नि यहाँ कहीँ भेटिराखेको छैन। देख्न सक्छौँ यो चाहिँ धरान। हिजो राति पनि आएको थियौँ, राति पनि सुनसान थियो, भेटिएन होइन। अहिले पनि चकमन्न छ सबैतिर। रातो टी सर्टवाला धेरै देखिए तर ऊ चाहिँ देखिएन। साथीहरू, हामीले चाहिँ धरानमा चाहिँ खोज्यो तर भेटिएन, यहाँ चाहिँ अझै पनि भेटिएन है। हामीसँगै रहनु होला, फलोअपमा रहनु होला है त। हामी।